यो कुनै फुल होइन, ड्र्यागन फ्रुट। ड्र्यागन फ्रुट मानव जीवनको उच्चतम फ्रुट हो र ड्र्यागन फ्रुट संसारमा महँगो फलको रूपमा पनि आउँछ। हेर्नुहोस् ड्र्यागन फ्रुट कसरी फल्छ, कसरी खाइन्छ। ल साथीहरू, तपाईहरुलाई आज म दुईटा फुल देखाउँदैछु है। हेर्दाखेरि फुल जस्तो देखिन्छ है। यो दुईटा फुल देखाउँदैछु म र यो दुईटा फुललाई यसरी फर्काएर हेर्दाखेरि चिन्नुहुन्छ होला र चिन्नेले चिनि पनि सक्नु होला। यो चाहिँ फुल होइन, यो चाहिँ फल हो है। यो चाहिँ फल, यो फुलबाट फल बनिएको छ। यसलाई ड्र्यागन फ्रुट भनेर भन्छ। यो ड्र्यागन फ्रुट चाहिँ मैले आफै परीक्षणको लागि ताप्लेजुङ जिल्लाको आठरैथुम भन्छ खास चाहिँ, अहिले आठरै त्रिवेणी गाउँपालिका वडा नम्बर 1 न्युग्रादिनमा परीक्षणको लागि मैले रोपेको थिएँ। मेरो बुढो वृद्ध बुबाले स्याहार सम्भार पनि गर्नुभएको थियो र यो फल्छ कि फल्दैन भनेको थियो। 2 वर्ष 2.5 वर्ष पछाडि यसपालदेखि धेरै मजाले फल्न थालेको छ। यो एउटा दाना लगभग झन्डै 200 ग्रामभन्दा बढी छ र यसलाई ताप्लेजुङको भाउबिक्रीमा ताप्लेजुङ फुङलिङ बजारमा 600 रुपियाँ किलोले यो बिक्री भएको छ। अब यो दुईटा दानाले नै झन्डै चाहिँ आधी किलोभन्दा बढी भएको छ। अब तपाईँको यो तरिकाले यसलाई अहिले यहाँको भाउबिक्रीले हेर्ने भने यो दाना अत्यन्तै ठुलो पनि छ। अब यसलाई 200 देखि 300 रुपियाँ यो दानालाई पर्ने भयो है। भनिसकेपछि यसरी फल्यो भने अत्यन्तै राम्रो र फल्दो रहेछ। तर यसको मार्केट कहाँ हुन्छ त, कसले दिने? हाम्रो नेपाल सरकारले कृषि र कृषकहरूलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ ध्यान आकर्षण गराए पनि कृषकहरूले उत्पादन गरेको फलफुल तरकारी खेतीहरू कहाँ मार्केट गर्ने र कहाँ बजारीकरण गर्ने भन्ने नीति बन्दै छैन र यो सरकारको ध्यान आकर्षण होस्, यसरी गर्दा हुने रहेछ है।
कति हुन्छ त यसको बिरुवा चाहिँ नर्सरी गरेर कति हुन्छ
यो परीक्षणमा अत्यन्तै बाक्लो फलेको छ।
पोखरी लामपाते बिरुवा अरू बिरुवा जस्तो गऱ्यो भने कति हुन्छ
मैले यो फल चाहिँ गाउँबाट अहिले ताप्लेजुङ फुङलिङ बजारमा झिकाएर मैले दुईटा फल देखाएँ र यो अहिले यसको फल, यसको मैले केही विज्ञापन एक महिना अगाडि फुल्दै गरेको विज्ञापन पनि मैले लगाएको थिएँ र अहिले फलेर पाके पनि छ र फुलिसकेपछि छिट्टो पाक्दो पनि रहेछ। यो लामो समय नजाँदो रहेछ र फुलबाट फलेको लगभग झन्डै 15 दिन 20 दिनमा पाक्दो पनि रहेछ यो भन्ने कुरो प्रष्ट देखाइयो। र हाम्रो क्षेत्रमा यो अत्यन्तै मजाले फल्दो रहेछ भन्ने सङ्केत भयो। अहिले राम्रो फलेको छ, फुलेको छ, निकै बाक्लो गरी फलफुलहरू लागेको छ। अब यसलाई हामी चाहिँ काटेर ठ्याक्कै हाम्रा यहाँ वृद्ध बुबाहरू हुनुहुन्छ, उहाँले स्याहार सम्भार गर्नुभएको थियो, जानी नजानी भए पनि उहाँ हाम्रो चाहिँ ससबुवा हुनुहुन्छ। यता हामपाङकै हाम्रा चाहिँ युवा नेता हुनुहुन्छ है, चिन्नुहुन्छ होला धेरैले।
न त्यसो सबैले हाल्छ न।
यता हाम्रो साबा थुङलुङका चाहिँ बाजे हुनुहुन्छ, सबै वयोवृद्ध सँगसँगै। अब हामीलाई चट्टै काटेर चाहिँ औषधिको रूपमा खान्छौँ, यो चाहिँ औषधि भन्नुपर्छ अहिले चाहिँ। ल यति भिडियो मैले देखेँ, हेर्नुहोला। धन्यवाद तपाईँहरूलाई।
झार उखेलेको उसको खेतमा क्या त कुन्यु जस्तो
ल हेर्नुहोस् मजाले पाकेको छ है। यो अलिक बढी पाकेको छ, यो चाहिँ अलिक ठिक ठिक पाकेको रहेछ। अब यसलाई चट्टै काटेर वृद्ध बुबाहरूसँग चाहिँ मजाले खाइन्छ, घिउ खाएको जस्तो। हेर्नुहोस् है अहिले हामीले खाएको कस्तो मिठो हुन्छ। ल मैले यहाँ तास्ने क्रम गरेको छु। यसको सबैभन्दा राम्रो यो पिङ्क कलर नै साँच्चै राम्रो हुँदो रहेछ क्या, यो पिङ्क कलर साँच्चै राम्रो। यो अलि बढी पाकेको चाहिँ बाबाहरूलाई ठिक्क तासेर आएको छु। अब तास्ने क्रम चाहिँ यसरी सर्लक्क यसरी चाहिँ छाला नङ्ग्या जस्तो मजाले नङ्गिने छ है। ल हेर्नुहोस् यहाँ ड्र्यागन फ्रुटी गर्दा हुने रहेछ भन्ने कुरो हो, तर हामीलाई मार्केट चाहियो। अब सरकारले मार्केट दिनु सक्छ कि सक्दैन, सक्छ भन्ने विश्वास चाहिँ अहिलेसम्म पनि छैन है। ल अब यो नङ्ग्याउने क्रम जारी छ, अब खाने क्रम जारी हुन्छ। ल अब यसरी चाहिँ काटिन्छ है। यसरी अब पुरै अघि फुलबाट फल भयो, फलबाट चाहिँ नङ्ग्याएर तासेर यसरी चट चट काटिन्छ यसरी। अब चाहिँ ठ्याक्क पुर्खाहरूलाई बाँडिन्छ देउताको रूपमा। पहिला भगवान्लाई चढाउनु भन्थ्यो, भगवान् त पुर्खाहरू हो, आमा बाउ हो होइन। अब भगवान्लाई पहिला चढाउँछौँ हामी। ढुङ्गामा दुध घोप्ट्याएर मान्छेलाई दुःख दिने मान्छे परेनौँ। हामी दुध चाहिँ मान्छेलाई पिलाएर ढुङ्गामा चाहिँ विश्वास गर्ने मान्छे मात्रै हो। ल चट्टै अब खाने हो कसरी। ल ओके। ल हेर्नुहोस् साथीहरू, अघि फुल थियो है, अब फुललाई नङ्ग्याएपछि फलमा परिणत भयो। अब यो चाहिँ फल हो, अब यो चट्टै काट्ने हो अनि पिस पिस बनाएर यसलाई चाहिँ औषधिको रूपमा, अमृतको रूपमा यो चाहिँ खाने क्रम यो ड्र्यागन फ्रुटी।
मल त लगाए, बाख्राको मल पनि लगाए।
ल हेर्नुहोस् यहाँनिर। ल त्यो जानी नजानी स्याहार गर्ने सबैभन्दा पहिला अब माङहरूको रूपमा रहेको अब बुबाहरू हो, आमाहरू हुन्, अब आमाहरू त हुनुहुन्न, बुबालाई यो चाहिँ मैले प्रसादसरी चढाएँ यो चाहिँ है, यो हाम्रो बुबालाई यो चाहिँ ल ड्रागन फ्रुट। यसले सुस्वास्थ्यको कामना होस्, शक्तिशाली होस्। यसले सबैभन्दा पहिला मुटु कलेजो भित्रको शरीरहरूलाई चाहिँ यसले चाहिँ असर गर्दैन। यो त्यसै भएन। ताप्लेजुङ जिल्लामा चाहिँ यो लगभग 600 रुपियाँ किलोले बिक्री भएको छ, तर त्यो चाहिँ यति ठुल्ठुलो हुँदैन। अब यता अलिक वृद्ध बाजे, सामाको बाजेलाई भक्तबहादुर सामा, उहाँलाई पनि मैले चढाएँ। खाँदा मिठो चाहिँ हुँदैन तर औषधि मिठो सम्झेर खानुपर्छ। अब हाम्रो यहाँ ससुरा बुबा, आदरणीय बुबा, उहाँको जेठा छोराले मेरो जेठो सालो रञ्जित आङबङ अहिले 5 थरको फालेन गाउँपालिकामा चाहिँ हुनुहुन्छ कार्यरत, गाउँपालिकामा अधिकृत।
यो त अस्तिको त होइन,
मेरो जेठो सालो ल्याएर दिएको बिरुवा यो चाहिँ उहाँको बुबा मेरो ससुरा, उहाँलाई चढाएँ मैले पहिलो फुल फल।
अस्तिको त यस्तो मिठो थिएन, यो मिठो खाइहेर्नुहोस् खाइ पत्ता खाइहेर्नुहोस् त मिठो रहेछ।
ल
अस्तिको त अलिक
अब यता हाम्रो पाहुना भान्जा,
ल ठिक छ, ठिक छ।
पाहुना भान्जाको नाम पो बिर्सेँ कि के पो हौ,
तपाईँले पुग्ने है।
नाम बिर्सिनु भयो क्या हौ?
टेक बहादुर यक्सो, उहाँ चाहिँ हाम्रो चाहिँ आदरणीय अभिभावक चाहिँ अमर यक्सोको छोरा हुनुहुन्छ उहाँ चाहिँ एकदम।
होइन, मिठो रहेछ, मिठो खालको।
पुरा भाइरल हुने भइदियो।
अब यो चाहिँ हामी बाँडेर खाने हो। ल भयो, ओके।